नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी 2077 साल कार्तिक 15 गतेको कुराकानी गर्छौँ। कार्तिक 15 गते भन्नु बित्तिकै दशैंको अन्तिम दिन र यसलाई हामी शरद पूर्णिमा भनेर पनि यसलाई चिन्न सक्छौँ र अमृतमय रात र अमृतमय दिनको रूपमा पनि हामी चिन्न सक्छौँ। उसो त कोजागत व्रत कार्तिकको 14 गते त्यो दिन साँझ बेलुका 5:25 बजेबाट अमृतमय रात सुरु भइसकेको अवस्था छ र पूर्णिमाको व्रत बस्ने दिन र पूर्णिमाको लागि नयाँ व्यक्तिहरू पनि व्रत बस्न चाहनुहुन्छ भने यो दिनमा व्रत बस्ने दिन पनि महत्त्वपूर्ण दिन रहेको छ। त्यसैले आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण कुराकानी गर्छौँ। यो पूर्णिमाको व्रतको दिनमा हामीले के के कामहरू गर्न सक्छौँ, पूर्णिमाको व्रतहरू कसरी गर्ने र यो दिनमा अमृतमय वर्षा प्राप्त गर्नको लागि हामीले के गर्ने। 14 गतेको दिन तपाईँले गर्न भ्याउनु भएन, 15 गतेको दिनमा आकाशबाट अमृत वर्षा भइरहेको छ। 15 गतेको दिनमा पनि, यो दिनमा पनि तपाईँले केही उपायहरू गर्न सक्नुहुन्छ। उसो त दशैं सकिने पूर्णिमाको यो समय भयो, टीका लगाउने अनि तपाईँको बचेका जमराहरू लगाउने, टीका जमराहरू अनि त्यसै गरी चाहिँ माटोहरूलाई चाहिँ विसर्जन गर्ने यो दिनको पूर्णिमा पनि रहेको छ। त्यसकारण यो दशैंको अन्तिम दिनमा तपाईँले चाहिँ सपरिवार सबै बसेर यो दिनमा तपाईँले के गर्न सक्नुहुन्छ भने दशैंको अन्तिम टीकाहरू लगाउन सक्नुहुन्छ, जमराहरू लगाउन सक्नुहुन्छ र बाँकी जमराहरू, माटाका घटाहरू, माटोहरू तपाईँले विसर्जन गर्न सक्नुहुन्छ नजिकको तलाउ, खोला, नदी नालामा। विशेष गरेर यो आजको दिन चन्द्रमासँग सम्बन्धित छ र त्यसै गरी लक्ष्मीसँग सम्बन्धित छ र त्यसै गरी भगवान शिवसँगको पनि सम्बन्ध छ, विभिन्न देवी देवतासँगको पनि सम्बन्ध महत्त्वपूर्ण रहेको छ। त्यसकारण प्रत्यक्ष चन्द्रमाको प्रभाव रहने पृथ्वी लोकमा चन्द्रमाको यो वर्षैभरिको सबैभन्दा बढी प्रभाव रहने दिन महत्त्वपूर्ण दिन रहेको छ। यो दिनमा चन्द्रमा एकदमै नजिक आउनुहुन्छ र नजिकबाट आफ्नो प्रभावहरू छरेर अमृतमय वर्षा बनाउनुहुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण हामी अमृत प्राप्त गर्न के गर्ने, यो अमृतमय वर्षाको दिन पूर्णिमाको दिनमा हामीले के गर्न सक्छौँ, महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोड्दैछौँ। त्यसकारण 2070 साल कार्तिक महिनाको 15 गते पूर्णिमाको दिनमा चन्द्रमाबाट अमृत प्राप्त हुनेछ र यस दिनमा तपाईँ बिहानको समयमा उठ्ने, बिहानको समयमा उठिसकेपछि आफ्नो पूजा कक्षामा गएर यहाँले सम्पूर्ण देवी देवताहरूलाई पूजा गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले चाहिँ भगवान शिवलाई पनि यहाँले पूजा गर्न सक्नुहुन्छ। शिवको पनि महत्त्वपूर्ण समय रहेको छ र तपाईँको पूजा कक्षामा शिवलिङ्ग छ भने शिवलिङ्गमा यहाँले चाहिँ पञ्च अमृतले स्नान गराउन सक्नुहुन्छ, शुद्ध दहीले स्नान गराउन सक्नुहुन्छ, दही चढाउन सक्नुहुन्छ। यसरी शिवलिङ्गको पनि पूजा गर्नुहोला। त्यसकारण लक्ष्मीसँग सम्बन्धित भएको हुनाले यहाँले लक्ष्मीको पूजा बेलुकाको समयमा लक्ष्मीको पूजा गर्नुहोला, दीप बाल्नुहोला, लक्ष्मीलाई पूजा गर्नुहोला। रातो फुलहरू, रातो अक्षितहरू, रातो वस्त्रहरू, सौभाग्यहरू, ऐनाहरू, यी चिजहरू तपाईँको लक्ष्मीलाई हामी चढाएर लक्ष्मीलाई पनि पूजा गर्नुहोला। लक्ष्मी 16 दिनसम्म अबको यो मिति कोजागत व्रतबाट जुन 14 गतेबाट लक्ष्मी आइसक्नु भएको छ, 14 गतेबाट लगातार अब लक्ष्मी भगवान हरेकको घर घरमा डुल्नुहुन्छ। को को जागा छन्, को को घरमा उज्यालो छ, को को घरमा सफा छ, त्यो त्यो घरमा लक्ष्मीको चाहिँ बास रहन्छ भनेर हाम्रो धर्मशास्त्रमा रहेको छ। त्यसकारण यो कार्तिकको 15 गतेको दिनमा शनिबार पर्नु उसैमा राम्रो छ। शनिबारको दिन पनि परेको हुनाले यहाँले बिहानै गएर पिपलमा पनि जल चढाउनु होला र तामाको लोटाबाट पिपलमा जल चढाउनुहोस् र त्यो तामाको लोटामा यहाँले तिल जौ कालो तिलहरू राखेर पिपलमा जल चढाउनु भयो भने धेरै राम्रो हुन्छ। त्यसकारण पूर्णिमाको व्रत लिन चाहनुहुन्छ, नयाँ व्यक्ति हुनुहुन्छ भने पूर्णिमाको व्रत लिने पनि आजको महत्त्वपूर्ण दिन रहेको छ। यो वर्षैभरिको अन्य पूर्णिमाको तुलनामा कार्तिक 15 गतेको पूर्णिमाको दिन यो व्रत आरम्भ गर्नलाई अति राम्रो छ। धेरैले यो मलमासको कारणले राम्रो छैन रे पूर्णिमा व्रत बस्नुलाई भनेर जिज्ञासा गर्नुभएको थियो, धेरै राम्रो छ। त्यसकारण यो दशैंको अन्तिम दिनको पूर्णिमा र व्रत आरम्भ गर्ने व्यक्तिहरूको लागि चाहिँ नयाँ व्रतहरू लिन सक्नुहुन्छ। पहिल्यैदेखि तपाईँहरू व्रत बसिराख्नु भएको व्यक्तिहरूले पूर्णिमाको व्रतहरू गर्न सक्नुहुन्छ। त्यसकारण पूर्णिमाको व्रतहरूको लागि चाहिँ तपाईँले अगाडि बढ्नुहोस्।
र सन्ध्याकालीन समयमा तपाईले चन्द्रमाको साधना गर्ने प्रयास गर्नुहोस्, चन्द्रमालाई चाहिँ अर्घ दिनुहोस्, चन्द्रमाको दर्शनहरू गर्नुहोस्। चन्द्रमाको साधना गर्नको लागि तपाईले विशेष गरेर आफ्नो घरको छत अथवा खुल्ला आकाशमा गएर चन्द्रमालाई निहाल्नुहोस्। चन्द्रमाको प्रभाव आफ्नो शरीरमा पर्ने गरी यहाँले शरीरलाई केही मात्रामा खुल्लाहरू राखेर चन्द्रमाको प्रभाव आफ्नो शरीरमा पर्न दिनुहोस्। यो चन्द्रमाको प्रभाव भन्ने बित्तिकै यो ज्योतिष शास्त्रमा सूर्य र चन्द्रमाको साक्षात प्रभाव चाहिँ बढी रहन्छ। त्यसकारण चन्द्रमाले त प्रत्येक दिन फल दिन्छ। हरेक ज्योतिषहरूले राशिफल लेख्नुहुन्छ, प्राय चन्द्रमा ग्रहको आधारमा लेख्नुहुन्छ। त्यसकारण प्रत्येक दिन बढी छिटो फल दिने भनेको ग्रह भनेकै चन्द्रमा हो। त्यसकारण हामी छिटो फल प्राप्त गर्नको लागि छिटो चन्द्रमाबाट हामी चाहिँ प्रभावित भएर हाम्रो तन मन, हाम्रो चाहिँ स्वास्थ्य, निरोगिता, धन, ऐश्वर्य, मान सम्मान सबै कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने चन्द्रमाको जुन खालको प्रभाव, सकारात्मक प्रभावहरूलाई तपाईले आत्मसात गरेर यो पूर्णिमाको दिनमा तपाईले चाहिँ अवश्य खुल्ला आकाशमा गएर घरको छत अथवा खुल्ला आकाशमा गएर चन्द्रमाको दर्शन गर्नुहोस्, चन्द्रमालाई अर्घ दिनुहोस्, चन्द्रमाको उपासना गर्नुहोस्। ओम सोमाय नमः। यहाँले चन्द्रमाको मन्त्रहरू पनि पढ्न सक्नुहुन्छ, तपाईले गायत्री मन्त्र पनि जाप गर्न सक्नुहुन्छ, जे सक्नुहुन्छ तपाईले चाहिँ चन्द्रमाको दर्शन गर्नुभयो भने राम्रो हुन्छ। र तपाईले घरमा चन्द्रमाको फोटोहरू राख्नुभयो भने पनि धेरै राम्रो हुन्छ। चन्द्रमा आकारको फोटोहरू बनाएर राख्नुहोस्। यो दिन महत्त्वपूर्ण रहेको छ। त्यसकारण यो दिनमा तपाईले चाहिँ खीर खानु राम्रो मानिन्छ, दुध दहीबाट बनेका परिकारहरू खानु राम्रो मानिन्छ। त्यसकारण यो दिनमा तपाईले खीरहरूको भोग दिलाउनुहोस् चन्द्रमालाई र त्यसैगरी खीरको प्रसादहरू बाँड्नुहोस् र रातको समयमा तपाईले खीर खुला आकाशमा राख्नुहोस्, छतमा राख्नुहोस्। यो कोजागत पूर्णिमाको दिनमा 14 गतेको दिन पनि तपाईले राखेको भए हुन्थ्यो, त्यो दिनमा नभ्याउनेले आजको दिनमा पनि तपाईले राख्न सक्नुहुन्छ। र यसरी त्यो खीर राखिएको, फलफुलहरू राखिएकोमा चन्द्रमाको प्रभाव परेको चाहिँ तपाईले त्यो फलफुल खीरहरू खानुभयो भने तपाईको स्वास्थ्य निरोगिता हुन्छ भन्ने हुन्छ। रोगी मान्छे पनि रोगबाट उन्मुक्ति रहन्छ भन्ने हुन्छ। तपाईको घरमा कोही धेरै बिरामीहरू छन् भने त्यस्तो बिरामीहरूलाई पनि यो चिजहरू यस्ता आकाशमा राखेका फलफुलहरू, खीरहरू बिहानको समयमा यहाँले खान सक्नुहुन्छ। अघिपछि बासी खीरले असर गर्छ, तर यो समयमा राखिएको बासी खीरले पनि तपाईलाई असर नगर्ने शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण आजको दिन अमृत वर्षा हुने दिन। उसो त 14 गते बेलुका 5:25 बाट अमृत वर्षा भइसक्नु भएको छ र आजको दिन पनि फुल पूर्ण चन्द्रमा भएको हुनाले, पूर्णिमाको दिन भएको हुनाले आजको दिन पनि अमृत वर्षा रहने दिन हो। त्यसकारण यो दिनमा, आजको पनि दिनमा तपाईले अमृत वर्षालाई विशेष गरेर स्पर्श गर्न सक्नुहुन्छ र रातसम्म केही बेरसम्म यहाँ जागराम रहन सक्नुहुन्छ, चन्द्रमालाई निहाल्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसैगरी बेलुकाको समयमा यहाँले लक्ष्मीलाई बत्ती बाल्नुहोला, धूप दीप प्रज्वलन गर्न नबिर्सिनुहोला। साक्षात लक्ष्मी भगवान पनि 16 दिनसम्म तपाईको घरमा भ्रमण गर्ने दिन भएको हुनाले यहाँले लक्ष्मीको पनि कृपा प्राप्त गर्नको लागि आजको दिनमा लक्ष्मीको पनि पूजा गर्नुहोला। दीप प्रज्वलन गरेर घर घरमा यहाँले चाहिँ लक्ष्मीलाई आह्वान गर्न सक्नुहुन्छ, लक्ष्मीको चरणमा यहाँ चाहिँ पर्न सक्नुहुन्छ। पूजा कक्षमा लक्ष्मीका फोटा मूर्तिहरू राख्नुहोला, लक्ष्मीका पाइलाहरू राखिदिनुहोला। घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू सजाइदिनु होला। घरको मूल ढोकामा साँझको समयमा दियो बत्तीहरू बालिदिनु होला, यहाँले सन्ध्या बत्तीहरू बालिदिनु होला। घरमा कोठाभित्र पूजा कक्षमा पनि बत्तीहरू बाल्नुहोला। यसो गर्नुभयो भने साक्षात लक्ष्मीको तपाईले चाहिँ पक्कै पनि भावना तपाईले प्रकट गर्न सक्नुहुन्छ। तपाईको पेसा, व्यवसाय, आर्थिक उन्नतिको लागि चाहिँ केही बाटाहरू सहज रहन सक्ने हाम्रो शास्त्रमा लेखिएको कुरा तपाईको माझमा हामी राखेका छौँ। त्यसकारण पूर्णिमाको व्रत लिनेले 16 सुते बत्ती बाल्न सक्नुहुन्छ अथवा 16वटा बत्ती यहाँले राखेर भए पनि काम चलाउन सक्नुहुन्छ। खास गरेर पूर्णिमाको लक्ष्मी को लागि चाहिँ, पूर्णिमाको लागि चाहिँ 16 सुते बत्ती बाल्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसैगरी यहाँले चाहिँ तपाईको घरमा कुनै मान्छेहरू रोगी छन्, दमको रोगीहरू छन्, स्वास्थ्यमा बाधाहरू भइरहेका छन्, डिप्रेसनहरू छन्, चिन्ता छन्, चञ्चलता भएका व्यक्तिहरू छन्, त्यस्तो व्यक्तिहरूलाई आजको दिनमा घरको छतमा लिएर चन्द्रमाको दर्शनहरू गराइदिनुहोस्। धेरै लामो समय बिरामी भएका रोगीहरू हुनुहुन्छ, त्यस्तो रोगीहरूलाई छतमा लिएर पूर्णिमा यो दिनमा आज चन्द्रमाको दर्शनहरू गराइदिनुहोस्, धेरै राम्रो हुन्छ। र रातको समयमा राखिएका खीर फलफुलहरू त्यस्ता बिरामी रोगीहरूलाई खुवाउनुहोस्, धेरै राम्रो हुन्छ। त्यसकारण वर्षैभरिको महत्त्वपूर्ण पूर्णिमाको दिन, चन्द्रमाको प्रभाव बढिरहने दिन, त्यसकारण यो समयमा त समुद्रमा पनि ज्वार भाटाहरू निस्किन्छ भनेर वैज्ञानिकहरूले भनेका छन्। त्यसकारण यो आयुर्वेदिक शास्त्रले पनि आजको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा मानिएको छ। त्यसकारण यो महत्त्वपूर्ण दिन, यो महत्त्वपूर्ण क्षण, यो महत्त्वपूर्ण अवसरलाई तपाईले कार्तिक 15 गते पूर्णिमाको दिनमा यी उपायहरू गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो 14 गते कोजागत व्रतको दिनबाट पनि सुरु भएको थियो, बेलुका 5 बजेर 25 मिनेटबाट। त्यो दिनमा नभ्याएका व्यक्तिहरूले आज गर्न सक्नुहुन्छ, त्यो दिनमा पनि गर्नुभयो, आज पनि गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राख्यौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र आजको यो कार्यक्रम हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईसम्म पुर्याउने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै यो आजको श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। लक्ष्मी माताको कृपा यहाँको घरमा रहोस्। पूर्णिमाको यहाँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म आज्ञा चाहन्छु। नमस्ते, जय होस्।